हरि ओम। आज म कुरा गर्छु अध्यात्ममा बताइएको आनन्द कस्तो अवस्था हो त? के हामीले दैनिक जीवनमा अनुभव गरिरहेको सांसारिक सुख नै आनन्द हो या आनन्द भनेको अरू कुनै अवस्था हो? अध्यात्ममा कस्तो अवस्थालाई आनन्द भनेर बताइएको छ? के हो आनन्द? त्यसको बारेमा आज म कुरा गर्छु। संसारमा धेरैजसो मानिसहरूले चेतनाको दुईवटा आयामलाई मात्र अनुभव गरिरहेका छन्। त्यो हो सुख र दुःखको आयाम। जीवनमा कुनै राम्रो घटना भयो, कुनै कारण भइदियो भने सुखको अनुभव हुन्छ। जस्तै छोराछोरीको जन्म हुनु, कार्यक्षेत्रमा प्रमोसन हुनु, सम्पत्ति बढ्नु, हामीलाई जाडो भएको बेलामा न्यानो ठाउँ पाउनु, मिष्टान्न भोजन पाउनु, यस्ता कारणले गर्दा चेतनामा एक प्रकारको सकारात्मक उत्तेजना हुन्छ, मन खुसी हुन्छ, त्यसलाई हामी सुख भयो भन्दछौँ। त्यसै गरी जीवनमा कुनै नराम्रो घटना हुनु, कुनै कारण भइदियो, जस्तै छोराछोरी बिरामी भए अथवा कोही बिरामी परे, आफै बिरामी भइयो, अत्यधिक जाडो भयो, आफूले भने जस्तो मिष्टान्न भोजनहरू पाइएन, खानेकुरा पाइएन, अथवा सम्पत्ति घट्नु, कसैले लालछना लगाउनु, यस्ता विभिन्न कारणले गर्दा चेतनामा नकारात्मक उत्तेजना हुन्छ, मन दुखी हुन्छ, त्यसलाई हामी दुःख भयो भन्दछौँ। यी दुवै अवस्थामा चेतनामा उत्तेजना भएको छ। सुख हुँदा सकारात्मक उत्तेजना र दुःख हुँदा नकारात्मक उत्तेजना। यो दुवै अवस्था क्षणिक भरको लागि हुन्छ। सुख पनि केही समयको लागि हुन्छ वा केही दिनसम्म रहन्छ, बिस्तारै त्यो उत्तेजना कम हुँदै जान्छ र त्यो सुखको अनुभूति पनि कम हुँदै जान्छ। त्यसै गरी दुःख पनि क्षणिक हुन्छ, अस्थायी हुन्छ। केही समयसम्म नकारात्मक उत्तेजना हुन्छ चेतनामा, बिस्तारै त्यो कम हुँदै जान्छ, केही समयसम्म रहन्छ वा केही दिनसम्म रहन्छ र बिस्तारै त्यो हराउँदै जान्छ। यसरी दुईटा अवस्था चलिरहन्छ चेतनामा। सकारात्मक उत्तेजना कम हुन्छ, नकारात्मक उत्तेजना दुःख अनुभव हुन्छ, दुःख कम हुन्छ, सुख, सुख कम हुन्छ, दुःख। यसरी चेतना दुईटा अवस्थामा घुमिरहेको हुन्छ, घडीको पेन्डुलम जस्तो यता र उता। धेरै जसो मानिसहरूले यो दुईटै अवस्था अनुभव गरिरहेका हुन्छन्, सुख या दुःख। चेतनाको यो दुवै अवस्थामा कुनै कारण भएको हुन्छ, या त राम्रो या त नराम्रो। कुनै राम्रो भइदियो, सकारात्मक भइदियो, चेतनामा सकारात्मक उत्तेजना, नकारात्मक भइदियो नकारात्मक उत्तेजना। यो कुनै कारणले भएको, बाहिरको कारणले गर्दा हाम्रो चेतनामा आएको उतार चढाव हो। धेरैजसो मानिसको जीवन यो दुवै अवस्थालाई अनुभव गरेरै बितेको हुन्छ। जीवन लीला यो सुख र दुःखको अनुभव गरेरै बितेको हुन्छ। चेतनाको अर्को एउटा आयाम पनि छ, त्यो हो आनन्द। सुख र दुःख भन्दा पर अर्को आयाम पनि छ चेतनाको, त्यो हो आनन्द। धेरैजसो मानिसहरूले यो कारण सहित चेतनामा भएको सकारात्मक उत्तेजना, यो सुखलाई नै आनन्द हो भन्ने ठानेका हुन्छन्। तर अध्यात्ममा बताइएको आनन्द यो अवस्था होइन, यो चेतनाको तेस्रो आयाम हो। सुखमा सकारात्मक उत्तेजना छ, दुःखमा नकारात्मक उत्तेजना छ। आनन्द भनेको तेस्रो आयाम हो, त्यो हो चेतनाको शान्त अवस्था। आनन्दमा चेतनामा कुनै प्रकारको उत्तेजना हुँदैन, यो हो शान्त चेतना, परम शान्त अवस्था। यो अवस्थाको अनुभव धेरै कम मानिसहरूले मात्र गरिरहेका हुन्छन्। आनन्द भनेको उत्तेजना रहित शान्त चेतना हो।
यो बाहिरको कुनै पनि कारणले हुने होइन, यो आफै भित्र, स्वयं भित्र आफै हुने हो। यसमा कुनै कारण हुँदैन। त्यसकारणले आनन्दको विपरीत कुनै शब्द छैन। सुखको विपरीत दुःख छ, दुःखको विपरीत सुख छ। सकारात्मक उत्तेजना, त्यसको विपरीत नकारात्मक उत्तेजना। यो आनन्द भनेको शान्त चेतना हो, उत्तेजना रहित। यो कुनै कारणले नभएकोले यो शाश्वत रहन्छ, सधैँ रहन्छ। यो टेम्पोररी होइन, यो पर्मानेन्ट हो। आनन्दको अनुभूति पनि हामीले अनुभव गरिरहेको सुखको अनुभूति जस्तै हुन्छ, तर त्यो सुखभन्दा अनन्त गुणा धेरै हुन्छ। यो कुनै कारण बिना भित्रबाट, स्वयं भित्रबाटै आउँछ, कुनै कारण हुँदैन। बिना कारण सुखको जस्तै अनुभूति कुनै कारणै भएको छैन। न प्रमोसन भएको छ, न छोराछोरीको जन्म भएको छ, न कुनै मिष्ठान्न भोजन लिएका छौँ, कुनै पनि कारण भएको छैन, तर सुखको जस्तै अनुभूति भित्रबाट भइरहेको छ भने त्यो आनन्दको अनुभूति हो। यो अनुभूति हुन सक्छ चेतनाको यो तेस्रो आयाम हो। चेतना जब शान्त स्थितिमा हुन्छ, दुवै प्रकारको उत्तेजना हुँदैन, त्यतिखेर हामीलाई आनन्दको अनुभूति भइरहेको हुन्छ। सुखमा विपरीत अवस्था छ दुःख, सुख र दुःख, तर आनन्दको विपरीत कुनै पनि शब्द छैन। यो कुनै कारणले हुँदैन। यसो हेर्दा सुखको जस्तो, सुखभन्दा अनन्त गुणा धेरै, तर कुनै कारण बिना, बिना कारण। यो हो चेतनाको तेस्रो आयाम। यो आयामसम्म मानिस पुग्न सक्छ, यो आयामको अनुभूति गर्न सकिन्छ। गरिरहेका छन् सन्तहरूले, ऋषिहरूले यसको अनुभूति गरिरहेका छन्। हामी सानो छँदा यसको अनुभूति गरिरहेका थियौँ, हामी आनन्दमै थियौँ। बिस्तारै हामी ठुलो हुँदै जाँदा हामीले आनन्दलाई बिर्स्यौँ। चेतनामा उत्तेजना हुन थाल्यो, सकारात्मक र नकारात्मक उत्तेजना। अनि हामी त्यो शान्त चेतनामा रहन छोड्यौँ, हाम्रो आनन्द हराउँदै गयो। यो हामी भित्रै छ त्यो अवस्था, त्यो अवस्थासम्म पुग्न सकिन्छ। आनन्दको विपरीत कुनै अनुभव छैन, त्यसकारणले आनन्दको विपरीत कुनै शब्द नै छैन। यो सुखको उच्चतम अवस्था हो। यो मानिस जातिले अनुभव गर्न सक्ने चेतनाको उच्चतम अवस्था हो। यो शाश्वत सुख हो। एकचोटि आनन्दको अनुभव गरिसकेपछि त्यो हराउँदैन, त्यो शाश्वत छ, कहिल्यै पनि कम हुँदैन। यो अवस्थामा रहिरहन सकिन्छ जब हाम्रो चेतना शान्त अवस्थामा हुन्छ। परम शान्तको स्थितिमा हामी आनन्दको त्यो अवस्थालाई अनुभव गर्न सक्छौँ। यसलाई थुप्रै नाम दिएको छ। आनन्द, शाश्वत सुख, आनन्दको पनि परम अवस्था परमानन्द, सच्चित आनन्द। ईश्वरलाई हामी के भन्दछौँ? परमानन्द, सच्चिदानन्द। चेतनाको उच्चतम शिखर यो आनन्दलाई अनुभव गर्न सकिन्छ, आफैभित्र अनुभव गर्न सकिन्छ। हामीले अनुभव गरिरहेको सांसारिक सुख पनि भित्रैबाटै आएको हो। आनन्द एउटा महासागर हो भने हामीले अनुभव गरिरहेको सुख एउटा सानो छिटा जस्तो हो। आउन त त्यो पनि भित्रैबाट आएको हो, भित्रै अनुभव हुन्छ, कारण मात्रै बाहिर भएको हो। तर आनन्दमा कुनै कारण चाहिँदैन। बिना कारण सुखको जस्तो अनन्त गुणा सुख भित्रै अनुभव गर्न सकिन्छ। चेतनाको परम शान्त स्थितिमा ध्यान गरेर त्यसलाई अनुभव गर्न सकिन्छ र 24 घण्टा त्यो अवस्थामा रहन पनि सकिन्छ। ईश्वरलाई हामी परमानन्द भन्दछौँ, सच्चिदानन्द भन्दछौँ। आत्माको अनुभूतिबाट आत्मा अनुभूतिमा जाँदा त्यो परमानन्दको अनुभव हुन्छ।
आत्माको अनुभव हो आनन्द, त्यो शाश्वत सुख। हाम्रो लक्ष्य, मानव जीवनको लक्ष्य त्यो परमानन्दमा स्थित हुनु हो। हामी त्यसलाई खोजिरहेका छौँ, त्यो अवस्थामा जान चाहिरहेका छौँ। सबै मानिसहरू त्यो अवस्थाको अनुभव गरिरहन चाहन्छ। कुनै बेला हामीले अनुभव गरेका थियौँ। आमाको कोखमा सानो हुँदा हामीले अनुभव गरिरहेका थियौँ। त्यो अनुभव हाम्रो दिमागमा छ, हाम्रो अवचेतन मनभित्र छ। त्यसकारणले हामी बारम्बार त्यहाँ जान चाहन्छौँ, त्यही अवस्थामा रहन चाहन्छौँ। ईश्वरलाई पनि हामी परमानन्द भन्दछौँ। हामी ईश्वरकै अंश हौँ। त्यसकारणले अंश अंशीलाई नै खोज्दछ। सबै प्राणीहरू त्यही परमानन्दकै स्थितिमा जान चाहन्छन्। हाम्रो अवचेतन मनले त्यही खोजिरहेको छ। हाम्रो परम लक्ष्य नै त्यही हो, हाम्रो उद्देश्य नै त्यही हो, आनन्दित रहनु। सुख र दुःख मात्रै होइन, आनन्द भनेको सुख र दुःख भन्दा पर हो। सुख र दुःख भन्दा परको अवस्था हो। दुवै उत्तेजना भन्दा परको अवस्था शान्त चेतना। त्यहाँ सकारात्मक उत्तेजना पनि छैन, नकारात्मक उत्तेजना पनि छैन। त्यहाँ चेतना शान्त अवस्थामा छ, परम शान्त अवस्थामा। त्यो अवस्थामा पुग्न सकिन्छ, त्यसलाई अनुभव गर्न सकिन्छ। मानिसहरूले अनुभव गरिरहेका छन्। हाम्रा सन्तहरू, ऋषिहरूले अनुभव गरिरहेका थिए। परम ज्ञानको अवस्था त्यही अवस्था हो। आजलाई यति नै। हरि ओम।